हिब्रू 2 अध्याय। हामीले हिब्रूको पुस्तक यहाँ अध्ययन गर्दै आइरहेका छौँ। एक अध्यायमा हामीले ख्रीष्टको सर्वश्रेष्ठतालाई हेर्दै आइरहेका के अरे हेरिसक्यौँ। अनि दुई अध्यायमा पनि हामी देख्छौँ उहाँको सर्वश्रेष्ठता अथवा उहाँको उत्तमता भनौँ, उहाँ कति उत्तम हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। अनि यस कुराको लागि चाहिँ विशेष गरी यहाँ दुईवटा कुराहरूसँग तुलना गरेको हामी भेटाउँछौँ। एउटा चाहिँ भविष्य वक्ताहरूसँग भने अर्को चाहिँ स्वर्गदूतहरूसँग। येशू प्रभु चाहिँ भविष्य वक्ताहरूभन्दा पनि उत्तम हुनुहुन्छ अथवा श्रेष्ठ हुनुहुन्छ र अर्को चाहिँ उहाँ स्वर्गदूतहरूभन्दा पनि उत्तम हुनुहुन्छ अथवा सर्वश्रेष्ठ हुनुहुन्छ। अनि कसरी उहाँ भविष्य वक्ताहरू र स्वर्गदूतहरूभन्दा पनि श्रेष्ठ हुनुहुन्छ भन्ने कुराको विषयमा चाहिँ यहाँ हामीले एक अध्यायमा फरक फरक कुराहरू चाहिँ हेऱ्यौँ। अनि हामीले सुरुमा हेऱ्यौँ कि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि सम्पूर्ण अधिकार उहाँमा रहेको छ। अनि अझ हामीले एक अध्यायमा त्यहाँ धेरै कुराहरू हेऱ्यौँ। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। स्वर्गदूतहरू भनेको चाहिँ सृष्टि गरिएको प्राणीहरू मात्र हुन्, तर येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले नै स्वर्गदूतहरू रचना गर्नुभएको अनि ती सबै स्वर्गदूतहरूले चाहिँ उहाँलाई सेवा गर्दछन् अनि उहाँलाई दण्डवत गर्दछन्। हामीले यी कुराहरू चाहिँ यहाँ एक अध्यायबाट हेरेका थियौँ। अब यहाँ दुई अध्याय पनि एक अध्यायकै निरन्तरता हो। आज हामी यहाँ दुई अध्यायमा अघि बढ्नेछौँ। दुई अध्यायको 1 देखि 4 पदसम्म आज हामी हेर्नेछौँ। अनि हामी यहाँ के कुराहरू बुझ्नुपर्छ हिब्रूको पुस्तक अध्ययन गर्दाखेरि चाहिँ। अनि हिब्रूको पुस्तक लेखिँदाखेरि चाहिँ पाठकहरू अथवा यहाँ पढ्ने यो पुस्तक पाउने व्यक्तिहरू, त्यहाँ मुक्ति पाउने व्यक्तिहरू पनि थिए अनि मुक्ति नपाउने व्यक्तिहरू पनि थिए। कति चाहिँ अब क्रिस्चियन भनेर स्वीकार त्यहाँ व्यक्ति गर्नेहरू थिए जसले साँचो गरी वास्तवमा मुक्ति नै पाएका थिएन। अनि कति त्यहाँ पछि हट्ने व्यक्तिहरू पनि मुक्ति पाएर पछि हटेका व्यक्तिहरूको सवालमा पनि हामी यहाँ देख्न सक्छौँ, त्यस्तो खालको व्यक्तिहरू पनि थिए। अनि कति चाहिँ सम्भावना हुने, पछि हट्नलाई सम्भावित भएको त्यस्ता विश्वासीहरू पनि थिए। त्यसैले यहाँ चेतावनी, अर्ती अनि विभिन्न कुराहरू चाहिँ हामी देख्ने गर्छौँ। अब यहाँ दुई अध्यायको 1 देखि 4 पदबाट हामी पहिलो बुँदा नम्बरको रूपमा हेर्नेछौँ। हिब्रू 2 अध्यायको 1 देखि 4 पद। पहिलो बुँदा नम्बरमा चाहिँ यो दुई अध्यायको पहिलो बुँदा नम्बर, मुक्तिको सुसमाचार व्यवस्था गर्नेलाई चेतावनी। मुक्तिको सुसमाचार व्यवस्था गर्नेलाई चेतावनी। यहाँ मुक्तिको सुसमाचार व्यवस्था गर्नेहरूलाई चाहिँ ठुलो चेतावनी दिएको हामी पाउँछौँ 1 देखि 4 पदहरूमा। म पढिदिनेछु अनि यहाँ हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा। यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ। किनकि स्वर्गदूतहरूद्वारा बोलिएको वचन त स्थिर रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताले ठिक ठिक बदला पायो भने, यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो। साथै परमेश्वरले पनि आफ्नै इच्छा मुताबिक दुवै चिन्ह र अचम्मका कामहरूद्वारा अनि अनेकौं सामर्थ्यका काम र पवित्र आत्माका दानहरूद्वारा उनीहरूका साथमा गवाई दिनुभयो। यहाँ एक अध्यायमा चाहिँ येशू प्रभुको विषयमा यहाँ बताउँदै आउनु भएपछि अब यहाँनिर चाहिँ दुई अध्यायको 1 देखि 4 पदमा पहिलो पटक यहाँ लागू गराएको चाहिँ हामी देख्छौँ। व्यक्तिसँग यहाँ कुरा गरिरहेको, व्यक्तिहरूसँग कुरा गरिरहेको चाहिँ हामी देख्छौँ।
भविष्यवक्ताहरूले बोलेको वचनहरू गम्भीरतापूर्वक लिनु पर्थ्यो। पुरानो समयमा स्वर्गदूतहरूले बोलेको वचन, विशेष गरी पुरानो नियमको व्यवस्थाको सवालमा त्यो कुरा गरिएको, मोशाको व्यवस्था चाहिँ परमेश्वरले स्वर्गदूतहरूको माध्यमद्वारा दिनुभएको थियो। अनि ती व्यवस्थाको वचनहरू गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्थ्यो, सुन्नुपर्ने हुन्थ्यो, त्यसलाई पालन गर्नुपर्ने हुन्थ्यो। यदि पालन नगरेको खण्डमा दण्ड त्यहाँ दिइन्थ्यो। अब येशू ख्रीष्ट चाहिँ भविष्यवक्ताहरू र स्वर्गदूतहरू भन्दा पनि महान हुनुहुन्छ। वास्तवमा भविष्यवक्ता र स्वर्गदूतहरूलाई वचन दिनुहुने पनि उहाँ नै हुनुहुन्छ। उहाँ त परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसैले उहाँको वचन चाहिँ झन् कति गम्भीरतापूर्वक सुन्नुपर्छ, ध्यान दिनुपर्छ। उहाँको वचन ध्यान दिएन भने त्यसको सजाय कति त्यहाँ खतरा छ भन्ने कुरा चाहिँ यहाँ बताएको छ। पुरानो नियममा स्वर्गदूतहरूले बोलेको वचन पालन नगर्दाखेरि, होइन, व्यवस्थाको कुराहरू पालन नगर्दा त उचित दण्ड पायो भने परमेश्वरको पुत्र स्वयंले बोल्नु भएको वचन, मुक्तिको यो प्रचार जो उहाँले नै सुरु गर्नुभएको, यो नसुन्ने व्यक्तिहरू अथवा व्यवस्था गर्ने व्यक्तिहरूलाई चाहिँ यहाँ गम्भीर चेतावनी दिएको छ। अनि त्यो कुरा हामी यहाँ हेर्दै जानेछौँ। पहिलो नम्बरमा यहाँ हामी हेरौँ, पहिलो बुँदा नम्बरको पहिलो नम्बरमा सुसमाचार सुनेपछि साह्रै ध्यान दिनु भएन भने बगेर जानुहुनेछ भन्ने कुरालाई चाहिँ हामी यहाँ ध्यान दियौँ। सुसमाचार सुनेपछि साह्रै ध्यान दिनु भएन भने बगेर जानुहुनेछ। 2:1 पद, यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ। कुनै पनि घडी, हैन, कुनै समय कुनै पनि घडी बगेर जाने त्यहाँ सम्भावना चाहिँ हुन्छ। अनि यहाँ यसकारण भन्ने शब्दले चाहिँ अघिल्लो अध्यायको कुराहरूलाई जोडेको हामी पाउँछौँ। त्यहाँ ख्रीष्टको सर्वश्रेष्ठता, उत्तमताको कुराहरू, जुन कुरा अघि भर्खरै मैले तपाईहरूलाई बताएँ। अनि येशू प्रभु चाहिँ उत्तम हुनुहुन्छ, सबभन्दा माथि हुनुहुन्छ। अनि कुनै पनि भविष्यवक्ता स्वर्गदूतहरूसँग खास तुलना गर्नै सकिँदैन, यति उहाँ उच्च हुनुहुन्छ। अनि ती भविष्यवक्ता स्वर्गदूतहरूसँग तुलना गर्दा चाहिँ नगण्य छ, अथवा ती भविष्यवक्ता र स्वर्गदूतहरू चाहिँ येशू प्रभुको उच्चताको सामु चाहिँ अति नै सानो छ। अनि त्यो चाहिँ हामीले एक अध्यायमा देख्छौँ उहाँको महानता चाहिँ कति माथि छ भनेर। त्यसैले उहाँको कुरा चाहिँ अब सुन्नु पर्यो, साह्रै ध्यान दिनु पर्यो, हैन, एकदम ध्यान दिनु पर्यो यसलाई चाहिँ। अनि यसमा चाहिँ के अरे यसलाई चाहिँ एकदम वास्ता पुर्याउनु पर्यो। त्यसैले मुक्तिको सुसमाचारलाई चाहिँ साह्रै बेसी ध्यान दिनुपर्छ भन्ने कुरा यहाँ हामी देख्छौँ। किनभने पापी मानिसहरूको लागि सबैभन्दा ठुलो कुरा चाहिँ मुक्तिको सुसमाचार हो। तपाईँको लागि सबैभन्दा ठुलो कुरा चाहिँ मुक्तिको सुसमाचार हो। अनि यो सुसमाचार, मुक्तिको यो समाचार चाहिँ येशू प्रभुले नै सुरु गर्नुभएको, परमेश्वरको पुत्र येशू प्रभुले नै यहाँ सुरु गर्नुभएको थियो। 3 पदमा हामी यो कुरा चाहिँ देख्छौँ। यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त, जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो। यो मुक्तिको प्रचार अथवा यो सुसमाचार चाहिँ ज्यादै ज्यादै ठुलो कुरा हो। यति ठुलो भनेर यहाँ लेखकले पनि यसरी बताएका हामी देख्छौँ। अनि हामी यहाँ विचार गरौँ, मुक्तिको यो असल समाचार चाहिँ हाम्रो महान प्रभु, सबैभन्दा उच्च प्रभुबाट नै सुरु भएको हो। 3 पदमा त्यो कुरा हामी देख्छौँ। येशू प्रभुले नै सुरु गर्नुभयो। उहाँ आजभन्दा करिब 2000 वर्ष पहिले यस संसारमा आउनुहुँदा उहाँले नै यो मुक्तिको प्रचार गर्नुभएको थियो, मुक्तिको निमन्त्रणा उहाँले दिनुभएको थियो। अब येशू प्रभु आउनुहुँदाखेरि उहाँ बलिदान त अब भइसक्नु भएको थिएन, उहाँ हुनेवाला हुनुहुन्थ्यो, तर सबैजनालाई उहाँले मुक्तिको निमन्त्रणा दिनुभयो। उहाँ मुक्तिदाता हुनुहुन्थ्यो, उहाँ पापी मानिसहरूको लागि मर्नको लागि जाँदै हुनुहुन्थ्यो। अनि सबै मानिसहरूलाई पश्चाताप गरेर आएर आफूमा विश्वास गरेर अनन्त जीवन पाउनको निम्ति निमन्त्रणा दिनुभएको थियो। अनि मानिसहरू उहाँ कहाँ फर्कन सक्थे, पश्चाताप गर्न सक्थे, मुक्ति पाउन सक्थे। अनि सुरुको चेलाहरूले, सुरुको मानिसहरूले येशू प्रभुको यो निमन्त्रणालाई स्वीकार गरे, मुक्ति पाए। अनि सुरुका कति व्यक्तिहरूले येशू प्रभुको मुखबाट सुनेको यो अनुग्रहपूर्ण यो समाचारलाई चाहिँ ग्रहण गरेर कतिजनाले मुक्ति पाए, तर धेरैले स्वीकार गरेन। त्यसैले प्रभुबाट यहाँ सुरु भएको हामी देख्छौँ। अनि त्यसपछि उहाँले प्रचार गर्नुभएको कुरा चाहिँ यहाँ चेलाहरूद्वारा पक्का गरिएको कुरा पनि हामी यहाँ देख्छौँ। 3 पद, यहाँ 3 पदमा नै हामी हेरौँ। जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो भनेको छ। उहाँलाई सुन्ने भनेको येशू प्रभुले प्रचार गर्नुभएको जुन शब्दहरू सुन्ने भनेको चाहिँ उहाँका चेलाहरू थिए। येशू प्रभुका चेलाहरूले चाहिँ येशू प्रभुबाट नै यो सन्देश सुनेका थिए। अनि येशू प्रभु मर्नुभएको, गाडिनु भएको र बौरी उठ्नु भएको कुरा पनि उनीहरूले चाहिँ देखेका थिए। अनि चेलाहरूद्वारा पक्का गरिएको थियो। यहाँनिर 3 पदमा पुष्टि गरियो भनेको छ, हैन, प्रमाणित गरियो चेलाहरूद्वारा। अनि ती चेलाहरूले चाहिँ अब यहाँ पाठकहरूलाई अथवा यो पढ्ने, यो पत्र पाउने व्यक्तिहरूलाई चाहिँ प्रचार गरेको रहेछ। त्यसैले यो हिब्रूको पुस्तक जसलाई लेखियो, विशेष गरी हैन इजरायलीहरूलाई चाहिँ लेखिएको थियो, इजरायली विश्वास गर्ने अथवा चर्चमा आउनेहरूलाई चाहिँ यसरी लेखिएको थियो। उनीहरूले सुसमाचार येशू प्रभुको चेलाहरूबाट नै सुनेका थिए। अनि उनीहरूको बीचमा चाहिँ यो ख्रीष्टको सुसमाचार एकदम राम्रोसित प्रमाणित गरिएको थियो, पुष्टि गरिएको थियो। अनि ख्रीष्ट येशूको चेलाहरूले चाहिँ येशू ख्रीष्टको मृत्यु, गडाई र बौरी उठाइलाई चाहिँ प्रमाणसहित दिएका थिए। एकदम राम्रोसँग उनीहरूको बीचमा चाहिँ बताएका थिए। जस्तो हामी प्रेरितको पुस्तकमा ध्यान गर्दाखेरि प्रेरित पत्रुसले चाहिँ येशू प्रभुको मृत्यु, गडाई र बौरी उठाए चाहिँ ती यहुदीहरूको बीचमा प्रचार गरेका थिए, हैन। त्यहाँ विरोधीहरू पनि थिए। अनि प्रमाण दिइदिकन प्रेरित पत्रुसले चाहिँ प्रचार गरे। अनि पेन्तेकोसको दिनमा त्यहाँ ठुलो सङ्ख्यामा त्यहाँ यहुदीहरूले मुक्ति पनि पाए। अनि कतिजनाले अब सुनेन, तर सुन्ने कति व्यक्तिहरूले पाए। अनि त्यसपछिको समयहरूमा पनि। अनि त्यसैले प्रमाणसहित पक्का गरिएको थियो यो सुसमाचार अथवा ख्रीष्टमा पाइने जीवन, ख्रीष्टको मृत्यु, गडाइ र बौरी उठाए सुसमाचार भनेको यही हो। अनि ख्रीष्टमा चाहिँ मुक्ति छ, उहाँमा मात्र जीवन छ भन्ने कुरा चाहिँ चेलाहरूद्वारा पक्का गरिएको थियो। प्रेरित अनि चेलाहरूद्वारा चाहिँ एकदम पक्का गरिएको थियो भन्ने कुरा हामी यहाँ देख्छौँ। साथै यो सुसमाचार चाहिँ चेलाहरूद्वारा मात्र होइन, परमेश्वरले पनि चिन्ह र अचम्मका कामहरूद्वारा गवाही दिनुभएको थियो। अथवा यो सुसमाचार चाहिँ सत्य हो, परमेश्वरबाटकै हो, यसमा मात्र जीवन छ भन्ने कुरा चाहिँ परमेश्वरले चिन्ह र अचम्मका कामहरूद्वारा पनि प्रमाणित गर्नुभएको थियो। यहाँ 4 पदमा हेरौँ। साथै परमेश्वरले पनि आफ्नै इच्छा मुताबिक, यहाँ चाहिँ परमेश्वर भन्नाले हामी परमेश्वर पितालाई बुझ्न सक्छौँ त्रिएक परमेश्वरमा, आफ्नै इच्छा मुताबिक दुवै चिन्ह र अचम्मका कामहरूद्वारा अनि अनेकौं सामर्थ्यका काम र पवित्र आत्माका दानहरूद्वारा उनीहरूका साथमा गवाही दिनुभयो। यो चाहिँ त्यहाँ प्रेरितहरूले गरेको त्यहाँ चिन्ह चमत्कारको कुरामा हामी देख्न सक्छौँ। प्रेरितहरूले अथवा ख्रीष्टको चेलाहरूले चाहिँ मुखको गवाहीद्वारा मात्र होइन, तर चिन्ह चमत्कार सहित सुरुको समयहरूमा चाहिँ यो सुसमाचारलाई प्रचार गरेका थिए। परमेश्वरबाटकै हो अनि यो सत्य हो भन्ने कुरा। अनि परमेश्वरले यसरी चिन्ह चमत्कारद्वारा पनि यो मुक्तिको यो समाचार, सुसमाचारलाई चाहिँ यहाँ गवाही दिइराख्नु भएको चाहिँ थियो। अनि यो पक्का गरियो। त्यसैले बाइबलमा भएको यो मुक्तिको सन्देश अथवा सुसमाचार चाहिँ प्रमाणित गरिएको कुरा हो।
एउटा काल्पनिक कुरा होइन, मानिसले बनाएको कुरा होइन, एकदम चतुर तरिकाले विद्वानहरूले, तर यो चाहिँ परमेश्वरद्वारा नै प्रमाणित भएको कुरा हो। येशू प्रभुले प्रचार गर्नुभयो, चेलाहरूद्वारा प्रमाणित भयो, परमेश्वर पिताले पनि गवाही दिनुभयो अनि यो पुष्टि गरियो। त्यसैले यो सत्य हो अनि यसमा जीवन छ। अनि यो सत्यतालाई चाहिँ हरेक मानिसले साह्रै ध्यान दिनुपर्छ। अब यहाँ भएका व्यक्तिहरू जसले अगाडिबाट नै यो मुक्तिको सुसमाचारलाई सुनेका थिए अनि सुन्दै पनि आइरहेका थिए, हैन, उनीहरूले पनि गम्भीरतापूर्वक यसलाई चाहिँ ध्यान दिनुपर्थ्यो। अनि त्यहाँ सुन्नेहरू बीचमा कतिजना अब विश्वास गरेको भन्ने व्यक्तिहरू थिए, खासमा त्यहाँ साँचो विश्वास गरेका थिएनन्। उनीहरूले झनै यो कुरा चाहिँ गम्भीरतापूर्वक लिनु पर्थ्यो। अब हामी विश्वासीले पनि यहाँ लिन सक्छौँ यस पाठबाट, तर विशेष गरी मुक्ति नपाउनु भएकाहरूको लागि अहिले हामी यहाँ हेर्न सक्छौँ, हैन? मुक्ति नपाउनु भएकाहरूको लागि हामी यहाँ विचार गरौँ। तपाईँहरू जसले साँचो गरी मुक्ति पाउनु भएको छैन, सुसमाचारलाई भरोसा गर्नुभएको छैन, सुसमाचारलाई ग्रहण गर्नुभएको छैन, सुसमाचारमाथि पूर्ण रूपले भरोसा गर्नुभएको छैन, तपाईँ चाहिँ साँच्चै गम्भीर हुनुपर्छ। सुसमाचार सुन्नुभएको लामो समय भयो, तपाईँले किन विश्वास गर्नुभएको छैन? तपाईँले किन मुक्ति पाउनु भएको छैन? किन थाहा छ? सुसमाचारलाई गम्भीरतापूर्वक ध्यान नदिनु भएर। अनि यो ज्यादै खतरा हो। अनि सुसमाचारको व्यवस्थाले तपाईँलाई अन्तमा चाहिँ यो गम्भीर स्थानमा पुर्याउन सक्छ, थाहा पत्तै नपाइकन अनन्त विनाशमा तपाईँलाई पुर्याउन सक्छ। त्यसैले तपाईँले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ। येशू ख्रीष्ट तपाईँको पापहरूको निम्ति मर्नुभयो, गाडिनुभयो, उहाँ तेस्रो दिनमा बौरी पनि उठ्नुभयो, उहाँ जीवित हुनुहुन्छ अहिले। अनि यो कुरा तपाईँले बारम्बार सुन्नुभएको छ, तर तपाईँको जीवनमा यसले काम भएको छैन भने तपाईँको एउटा समस्याहरूमध्ये एउटा चाहिँ व्यवस्थाले हो, ध्यान नदिनु भयो। त्यसैले ध्यान दिनुहोस्। सुसमाचारलाई जब तपाईँले सुन्नुहुन्छ, येशू ख्रीष्ट तपाईँको पापको लागि मर्नुभएको, बौरी उठ्नु भएको हो भन्ने कुरा जब तपाईँले सुन्नुहुन्छ, यसलाई चाहिँ ज्यादै गम्भीरतापूर्वक लिनुपर्छ। एकदम गम्भीर भएर, साह्रै गम्भीर भएर, साह्रै ध्यान तपाईँले दिनुपर्छ। नत्र भने के हुन्छ समस्या? नत्र भने चाहिँ यहाँनिर एक पदमा बताएको छ, कुनै समय तीदेखि भनौँ, अहिले तपाईँको लागि हामी यहाँ लिन सक्छौँ, तपाईँ जसले मुक्ति पाउनु भएको छैन, कुनै समय तपाईँ तीदेखि बगेर जानुहुनेछ। यहाँ बगेर जाने भन्ने कुरा लेखिएको छ। अनि यो शब्द चाहिँ अब विभिन्न कुराहरूमा प्रयोग गरिन्थ्यो रहेछ यो ग्रिक शब्द। एउटा चाहिँ त्यो जहाजमा के अरे यो पानी जहाज चाहिँ समुद्रको किनारमा राखिएको छ, तर त्यसमा अड्याउनको लागि कुनै पनि लङ्गर छैन। लङ्गर भनेको चाहिँ किनारमा राख्दाखेरि कि त बान्नु पर्यो कि त मुनि त्यहाँ अल्झाउने लङ्गर हुन्छ होइन। त्यो छैन भने चाहिँ त्यो जहाज चाहिँ बिस्तारै त्यत्तिकै छोड्यो भने बिस्तारै बिस्तारै चालै नपाइकन किनारबाट बग्दै बग्दै होइन, छालले लाँदै लाँदै कता टाढा पुर्याएर कुनै ठाउँमा ठोकाएर नष्ट पनि गरिदिन सक्छ। बिस्तारै बगेर जाने, चालै नपाइकन, त्यो अर्थमा लागू हुन्छ एउटा चाहिँ। अनि अरू अरू कुराहरू पनि छ। त्यसैले तपाईँले पनि परमेश्वरको वचन सुसमाचारको कुरा त सुनिराख्नु भएको छ, तर त्यसलाई ध्यान दिनुभएको छैन, गम्भीरतापूर्वक लिनुभएको छैन, त्यसलाई व्यवस्था गर्नुभएको छ, हल्का रूपमा लिनुभएको छ, अनि त्यसलाई चाहिँ एउटा खेलाँचीको रूपमा, कुनै व्यक्तिको वचनको रूपमा मात्र तपाईँले लिनुभएको छ भने तपाईँ पनि अत्तो पत्तो नपाइकन चाँडै विनाशमा अथवा कुनै पनि घडी विनाशमा बगेर जान सक्नुहुन्छ। त्यसैले सुसमाचार सुन्नुहुँदा गम्भीरतापूर्वक लिने अनि यसलाई मनन गर्ने काम चाहिँ तपाईँले गर्नुपर्छ, ध्यान दिनुपर्छ अनि सुसमाचारलाई चाहिँ विश्वाससित मिसाउनुपर्छ हृदयमा। अब विश्वास त गर्यो भने चाहिँ होइन, दिमागमा मात्र हुन सक्छ, तर हृदयमा सुसमाचारको सत्यतालाई चाहिँ विश्वाससित मिसाउनुपर्छ। यसले चाहिँ तपाईँको जीवनमा नयाँ सृष्टिको काम, मुक्तिको काम गर्दछ।
तर मुक्तिको सुसमाचारलाई हल्का रूपले लिनुभयो भने अथवा सुसमाचार सुन्नु हुँदाखेरि चाहिँ तटस्थ रहनुभयो भने, तटस्थ रहनु भनेको चाहिँ न माथि न तल, सुन्नु चाहिँ सुनिरहेको तर केही काम भएको छैन, रहिरहेको होइन, तटस्थ रहिरहनु भयो भने चाहिँ तपाईँले कुनै पनि समयमा तपाईँले थाहा नै नपाइकन मुक्तिको सौभाग्यलाई गुमाउनुहुनेछ। तपाईँले मुक्ति पाउन सक्नुहुन्छ आजै पनि, तर तपाईँले व्यवस्था गर्नुभयो, यसलाई गम्भीरतापूर्वक लिनु भएन भने तपाईँले यो सौभाग्यलाई गुमाउन पनि सक्नुहुन्छ। जसरी समुद्रको किनारमा भएको त्यो लङ्गर बिनाको जहाज हैन, एउटा जहाज चाहिँ यदि त्यहाँ लङ्गर छैन भने, किनारमा राखेको छ भने सुइको नपाई अथवा थाहा नै नपाइकन चिप्लिएर कहाँ पुग्छ पुग्छ। अनि त्यसरी नै तपाईँ पनि चिप्लन सक्नुहुन्छ मुक्तिको यो सौभाग्यबाट। अनि अर्को चाहिँ तपाईँले सुनिराख्नु भएको छ, व्यवस्था गरिराख्नुभयो भने, यसलाई ध्यान दिनु भएन भने चाहिँ तपाईँ कसरी नाश हुनुहुन्छ थाहै नपाए। जस्तो जाडोको समयमा कोइला बालेर झ्यालढोका बन्द गरेर सुत्यो भने चाहिँ मान्छेहरू थाहा पत्तै नपाइकन मर्ने रहेछ, किनभने उसले अक्सिजन नै नपाउने रहेछ। त्यो कोइलाले चाहिँ अब सबै ढोकाहरू बन्द गरेपछि अक्सिजन पाउनु पर्ने, अक्सिजन पाउँदैन। अनि त्यो नराम्रो कुरा, हानिकारक कुरा चाहिँ त्यो निकाल्ने रहेछ त्यो कोइलाले। अनि त्यसले चाहिँ मान्छेको त्यो शरीरमा होइन, विशेष गरी हाम्रो शरीरले अक्सिजन लिने हिमोग्लोबिनले चाहिँ त्यो गलत कुराले लिने रहेछ, त्यसले चाहिँ पुरै अक्सिजनलाई रोकिदिन्छ। त्यसपछि सास फेर्न पाउँदैन, अनि अप्ठ्यारो भएको जस्तो पनि महसुस नहुने रहेछ, अनि त्यत्तिकै मान्छे चाहिँ मर्ने रहेछ, थाहै नपाई, सुइको नपाइकन। अनि तपाईँ पनि सुनिराख्नु भएको छ, मुक्तिको सन्देश सुनिराख्नु भएको छ, सुसमाचार तपाईँले सुनिराख्नु भएको छ, तर तपाईँले व्यवस्था गर्नुहुन्छ यसलाई चाहिँ होइन, अब सुने जस्तो इन्कार नगरे जस्तो पनि, तर खास इन्कार गरेको होइन, व्यवस्था भनौँ त्यसलाई गरिराख्नु भएको छ भने तपाईँ पनि सुइको नपाइ नै, थाहा नपाइकन नै तपाईँ नरकमा पुग्न सक्नुहुन्छ। जीवन थाहा छैन कति बेला जान्छ, कति बेला हाम्रो शरीरको मृत्यु हुन्छ, तपाईँलाई थाहा छैन। तपाईँले सुन्दा सुन्दै यदि व्यवस्था गर्नुभयो भने चाहिँ थाहा नपाइकन तपाईँ नरकमा पुग्न पनि सक्नुहुन्छ। त्यसैले यसलाई साह्रै ध्यान दिनुपर्छ भनेको छ यहाँनिर, होइन, एकदम साह्रै चाहिँ यसलाई ध्यान दिनुपर्छ। अनि यहाँ अर्को हामी अब विश्वासी जनहरूको लागि यहाँ एक पदबाट हामीले सुनेका वचनहरू, सुसमाचारको कुरा पनि सत्य हो, तर हामीले ख्रीष्टबाट जे जे सुनेका छौँ हामीले पनि साह्रै बेसी ध्यान दिनुपर्छ। परमेश्वरको वचनबाट हामी जे कुराहरू सुन्छौँ यसलाई साह्रै बढी ध्यान दिनुपर्छ। कतिपटक हल्का रूपले लिइरहेको हुन सकिन्छ, होइन, तर हामीले चाहिँ एकदम गम्भीरपूर्वक लिनुपर्छ। अनि ख्रीष्टको यो मृत्यु गराई र बौरी उठाएको कुरालाई पनि हामीले सम्झना गरिराख्नुपर्छ, किनभने क्रिस्चियन जीवन मुक्तिको आधार भनेको नै सुसमाचार हो। त्यसैले हामीले महिनाको एकचोटि अब प्रभु भोज पनि यो सम्झनाको रूपमा हामी लिने गर्छौँ, तर अरू बेला पनि हामीले यो कुरालाई चाहिँ सम्झना गरिराख्नुपर्छ। हामीले कसरी मुक्ति पायौँ? सुसमाचारद्वारा। येशू ख्रीष्टको मृत्यु गराई र बौरी उठाए तर नै हामीले जीवन पाएका हौँ। हाम्रो क्रिस्चियन जीवनको जग नै सुसमाचार हो। अनि यो सुसमाचारलाई चाहिँ लङ्गर जस्तै होइन, हामीले एकदम यसमाथि चाहिँ बलियो गरी रहिरह्यौँ भने यसले हाम्रो आत्मिक जीवनमा ठुलो सहायता पुर्याउने रहेछ। हलचल हुन, पछि हटेर जानबाट यसले चाहिँ हामीलाई सहायता पुर्याउँछ। अनि अर्को सुसमाचारको कुरा मात्र होइन, तर परमेश्वरबाट, परमेश्वरको वचनद्वारा हामीले जे जे सुन्छौँ, अर्ती, शिक्षा, उपदेशका कुराहरू, यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक लिनुपर्छ अनि यसलाई ध्यान दिनुपर्छ, यसलाई हामीले मनन गर्नुपर्छ, यसलाई हामीले व्यवस्था गर्नु हुँदैन भन्ने चाहिँ यहाँबाट हामी सिक्न सक्छौँ। त्यसैले गम्भीरतापूर्वक लिने परमेश्वरको सत्यताहरू, व्यवस्था नगर्ने, उहाँको वचन, उहाँको वचनबाट सुनेका कुराहरू, यहाँ प्रचारहरूबाट अनि बाइबल पढ्दा अध्ययन गर्ने कुराहरूबाट यसलाई चाहिँ गम्भीरतापूर्वक हामीले लिनुपर्छ र यसमा हामी लागि नै रहनुपर्छ, निरन्तर रूपमा लागिरहनुपर्छ। यदि हामीले ध्यान दिएनौँ, व्यवस्था भयो भने के हुन्छ? अब हामीले साँचो गरी मुक्ति पाएका छैन, के अरे छौँ भने मुक्ति त हामीले गुमाउँदैनौँ, तर क्रिस्चियन जीवनमा पछि हट्ने कुरा चाहिँ पक्का हुन्छ।
सङ्गतिलाई जब व्यवस्था गर्दै जान्छौँ, परमेश्वरको वचनलाई जब व्यवस्था गर्दै जान्छौँ, प्रचार गरिएको कुरालाई जब व्यवस्था गर्दै जान्छौँ, थाहा नपाई नै पछि हट्ने कुरा हुन्छ। अरे यस्तो पो भएछ भन्ने कुरा चाहिँ एक्कासी हुन सक्छ। अनि त्यो कसरी भयो? एक्कासी भएको होइन, व्यवस्थाले भएको। विश्वासी जनहरूको जीवनमा पछि हट्ने कुरा हुन्छ, त्यो चाहिँ व्यवस्थाले गर्दा, व्यवस्था आत्मिक कुरामा व्यवस्था गर्दै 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 अनि एक्कासी पछि चाहिँ पुरै पछि हट्ने कुरा हैन, धेरै पर पुग्ने कुरा पनि हुन सक्छ। त्यसैले हामी पवित्र जनहरू पनि परमेश्वरको वचनको सत्यताहरूमा चाहिँ लागिराख्नुपर्छ, यसलाई साह्रै बढी ध्यान दिइराख्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। नत्र भने चाहिँ सुइँको नपाई, सुइँको नपाई भनेको बुझ्नुहुन्छ नि हैन, थाहा पत्तै नपाई भनौँ, थाहा पत्तो नपाई चाहिँ त्यहाँ पछि हट्ने कुरा आउन सक्छ तपाईँको जीवनमा, मेरो जीवनमा। यहाँ पहिलो बुँदा नम्बरको दोस्रो कुरा पनि यहाँ हामी हेरौँ। पहिलो बुँदा नम्बरको दोस्रो कुरा, सुसमाचार व्यवस्था गर्नेहरूले निश्चय हानि भोग्नु पर्नेछ भन्ने कुरालाई हामी अझ जोड दिएर हामी हेरौँ। सुसमाचार व्यवस्था गर्नेहरूले निश्चय नै हानि भोग्नु पर्नेछ। 2 देखि 4 पदमा चाहिँ हामी देख्छौँ। अनि फेरि पनि तपाईँ जसले सुनिराख्नु भएको छ, अनि यहाँ विशेष गरी सुसमाचार कहिल्यै नसुनेको भन्दा पनि सुनिरहेको, अझ क्रिस्चियन भन्ने व्यक्तिहरू जसले मुक्ति पाएको छैन त्यस्तो व्यक्तिहरूलाई चाहिँ गम्भीर चेतावनी दिएको। त्यसैले यो गम्भीरतापूर्वक लिनुपर्छ अनि यसलाई चाहिँ ध्यान दिनुपर्छ। त्यसैले तपाईँ जसले साँचो गरी मुक्ति पाउनु भएको छैन गम्भीर हुनु पर्यो। अनि यहाँनिर 2 पदमा हामी हेरौँ, किनकि स्वर्गदूतहरूद्वारा बोलिएको वचन त स्थिर रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताले ठिक ठिक बदला पायो भने, यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? हैन, यति ठुलो मुक्तिको व्यवस्था, मुक्ति चाहिँ ज्यादै ठुलो कुरा येशू प्रभुले प्रचार गर्नुभयो। तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ। यति ठुलो कुरा, यति महान प्रभुले प्रचार गर्नुभएको कुरा तपाईँले व्यवस्था गर्नुभयो भने परमेश्वरको दण्डबाट तपाईँ कसरी उम्कन सम्भव छ? सम्भव छैन। पुरानो नियम, स्वर्गदूतहरूले बोलेको वचन जुन व्यवस्थाको कुराहरू थियो, जसले जीवन दिन सक्दैन थियो, हैन, जसले मुक्ति दिन पनि सक्दैन थियो। अनि अब यो जीवन दिन नसक्ने कुराहरू, जीवन दिन नसक्ने कुराहरूले त के अरे जीवन हुन्छ हजुर, त्यो पुरानो नियम जुन व्यवस्थाको कुराले चाहिँ जीवन दिन सक्दैन थियो, स्वर्गदूतहरूले यो प्रचार गर्यो अनि त्यो पालन नगर्दाखेरि त त्यति भयानक दण्ड थियो भने यो जीवन दिने सुसमाचारको सत्यता महान प्रभुले प्रचार गर्नुभएको छ, यो कुरालाई तपाईँले व्यवस्था गर्नुभयो भने परमेश्वरको दण्डबाट कसरी उम्कन सक्नुहुन्छ? सम्भव छैन। त्यसैले यसलाई गम्भीरतापूर्वक तपाईँले लिनुपर्छ। अनि परमेश्वरले निमन्त्रणा गर्नुभएको, प्रस्ताव राख्नुभएको सुसमाचारद्वारा मुक्ति पाउने कुरालाई तपाईँले ग्रहण गर्नुपर्छ हृदयबाट, अनि तपाईँले जीवन पाउनुहुन्छ, तपाईँले मुक्ति पाउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ। अनि त्यसैले क्रिस्चियन नाम र धर्मले चाहिँ खास हामीलाई जीवन दिन सक्दैन। एउटा क्रिस्चियन नाम अनि धर्म मात्र छ भने, किनभने यहाँ हिब्रूको पुस्तक पढ्नेहरू धेरै, भनौँ यहाँ भएकाहरू सायद सबैजना नै क्रिस्चियन भन्नेहरू थिए होला। अनि हामीले पढ्दै जाँदाखेरि कति देख्छौँ होइन, तर उनीहरू सबैजनाले साँचो गरी मुक्ति पाएका थिएन। उनीहरूको जीवनमा हामी त्यो कुरा देख्छौँ, साँचो गरी मुक्ति पाएका थिएन। अनि उनीहरूले गम्भीरतापूर्वक लिनु पर्थ्यो, म क्रिस्चियन भएँ भन्दैमा मुक्ति त्यहाँ छैन। अनि तपाईँ पनि म क्रिस्चियन हो भनेर सोच्नुहुन्छ, तर तपाईँको जीवनमा नयाँ सृष्टिको कुरा अनि जीवन परिवर्तनको कुरा छैन भने चाहिँ एकदम गम्भीर हुन यो पदहरूले तपाईँलाई लगाउँछ। त्यसैले सोच्नुहोस् आफ्नो जीवनको विषयमा, साँच्चै तपाईँको जीवनमा नयाँ सृष्टिको काम, मुक्तिको काम भएको छ, सुसमाचारको सत्यतालाई मनन गर्नुभएको छ, ध्यान दिनुभएको छ, हृदयबाट नै यसलाई विश्वास गर्नुभएको छ, विचार गर्नुहोस्। यदि छैन भने हल्का रूपमा लिनुहुन्छ भने तपाईँ भ्रममा नै नरकमा पुग्न पनि सक्नुहुन्छ। कसैले यसरी बताउनु भएको थियो, मानिसलाई बर्बाद गर्नको लागि व्यवस्था नै पर्याप्त छ अथवा ध्यान नदिनु नै पर्याप्त छ। तपाईले ध्यान दिनु भएन भने यो नै पर्याप्त हो। तपाईँ यदि बर्बाद हुने हो भने, तपाईँ नष्ट हुने हो भने, नष्ट हुनको लागि कुनै पनि कुरा हैन, बर्बाद हुनको लागि चाहिँ व्यवस्था गर्नु भए पुग्छ। जस्तो एउटा टिबी रोग लागेको व्यक्ति मर्नको लागि औषधिको व्यवस्था गरे पुग्छ भनेर बताइन्छ। ठिकै हो, टिबी रोग लागेको व्यक्ति छ, ऊ मर्नको लागि कुनै ठुलो कुराहरू गर्नु परेन, जुन औषधिहरू बताइएको छ नि त्यो कुरालाई व्यवस्था गरे पुग्यो। कहिले खाने कहिले नखाने, खाइरहनु पर्छ नि त हैन टिबीको औषधि त, त्यो खायो भने त बाँच्ने हो, तर त्यसलाई व्यवस्था गर्यो भने निश्चय नै मर्छ। अनि कुनै पनि कामहरूको सवालमा पनि त्यो काम बर्बाद हुनको लागि, अगाडि नबढ्नको लागि चाहिँ कुनै ठुलो गर्नु पर्दैन, तर त्यसलाई व्यवस्था गर्नुहोस्, पुग्यो। तपाईँको काम लथालिङ्ग भयो, कुनै व्यवसाय अथवा कुनै पनि काम होइन, त्यसलाई व्यवस्था गरे पुग्छ। हाम्रो घर कोठा कुनै पनि होइन, सबै नराम्रो भए भुङ्गा हुनको लागि चाहिँ व्यवस्था गरे पुग्छ। हाम्रो जीवनको कुनै पनि कुरामा लागू हुन सक्छ। यसरी नै तपाईँ नरक जानको लागि केही गर्नु पर्दैन, केवल सुसमाचारलाई व्यवस्था गर्नुहोस्, तपाईँ नरकमा पुग्नुहुन्छ। त्यसैले यो ज्यादै गम्भीर कुरा हो, व्यवस्था गर्ने, ध्यान नदिने। त्यसैले सुसमाचारलाई गम्भीरतापूर्वक लिनुपर्छ, यसलाई व्यवस्था गर्नु हुँदैन। यहाँ 3 पदमा त्यही कुरा हामी यहाँ देख्छौँ। यहाँनिर यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? वास्ता गरेनौँ भने अथवा व्यवस्था गर्ने कुराको बयान गरेको यहाँ। त्यसैले गम्भीरतापूर्वक लिनुपर्छ सुसमाचारको सत्यतालाई अनि हृदयमा विश्वासित यसलाई मिसाउनुपर्छ। ख्रीष्टले तपाईलाई जीवन दिन सक्नुहुन्छ। अनि हामी विश्वासी जनहरूको लागि पनि हाम्रो आत्मिक जीवन बर्बाद हुनको लागि हामीले धेरै ठुलो ठुलो गर्नु नपर्ने रहेछ। अब ठुलै कुरा गलत गर्दा पनि हुन्छ, तर केवल व्यवस्था गरे पुग्ने रहेछ। सङ्गतिको व्यवस्था, बाइबलीय वचन शिक्षाहरूको व्यवस्था हैन, अनि गम्भीरतापूर्वक लिनुपर्ने सल्लाहहरूको व्यवस्था, बाइबल अनुसारको ईश्वरीय व्यक्तिहरूबाट दिएको सल्लाहहरू व्यवस्था गर्यो भने यति भइपुग्यो। तपाईँले यो कुराहरूलाई व्यवस्था गर्नुभयो भने अवश्य नै बर्बाद हुन्छ। मैले व्यवस्था गरेँ भने बर्बाद हुन्छ। त्यसैले हामीले वास्ता गर्नुपर्छ वचनको, सङ्गतिको, हाम्रो आत्मिक जीवनमा बलियो हुन, अगाडि बढिराख्नको लागि। अनि तपाईँहरू जसले मुक्ति पाउनु भएको छैन, सुसमाचारलाई व्यवस्था नगर्नुहोस्। काल्पनिक कुराहरू होइन सुसमाचार, यो चाहिँ सत्य कुराहरू हुन्, प्रमाणित भएका कुराहरू हुन्, भ्रमका कुराहरू चाहिँ होइन। येशू प्रभुले प्रचार गर्नुभयो, उहाँको चेलाहरूद्वारा प्रमाणित भयो, अघि हामीले हेर्दै आयौँ। अनि परमेश्वर पिताले यहाँ अलौकिक अचम्मका कामहरूद्वारा सुरुको त्यहाँ मण्डलीको समयमा यो प्रमाणित गर्नुभएको थियो। यसैले के तपाईँको जीवनमा यो मुक्तिको काम भएको छ? तपाईँको आत्मिक अवस्था कस्तो छ? आफ्नो जीवनको विषयमा सोच्नुहोस् एकदम गम्भीर भएर। तपाईँको आत्मिक अवस्था कस्तो छ? के तपाईँले जीवन र मुक्ति पाउनु भएको छ? साँच्चै पाउनु भएको छ? यदि छैन भने चाहिँ व्यवस्था नगर्नुहोस्, ढिलो पनि नगर्नुहोस्, आफ्नो पापहरूलाई स्वीकार गर्नुहोस्, ख्रीष्टलाई स्वीकार गर्नुहोस्, होइन, मुक्तिदाताको रूपमा तपाईँले आजै मुक्ति पाउन सक्नुहुन्छ। आजै परमेश्वरले तपाईँलाई नयाँ जीवन दिन सक्नुहुन्छ अनि नयाँ सृष्टिको काम उहाँले गर्न सक्नुहुन्छ। हुन्छ, आज हामी यति गर्नेछौँ अनि आउने समयहरूमा चाहिँ आउने कुराहरू अझ हामी हेर्नेछौँ।